बाइबलको भविष्यवाणीमा एउटा शब्द छ, अन्तिम हप्ता। सुन्दा नै कस्तो रहस्यमय लाग्छ हैन? आखिर यो हो के र यो समयमा के के हुन्छ होला? ल, आज हामी यही रहस्यको पर्दा खोल्नेछौँ।
यो पदले त एउटा निकै डरलाग्दो संकेत दिइरहेको छ जसले अन्तिम घटनाहरूको एउटा चेन रियाक्सन नै सुरु गर्छ। तर यो विनाशको घृणित वस्तु भनेको चाहिँ के हो? कसरी यसले सबै कुरालाई चलाउँछ? हाम्रो खोजको सुरुवात नै यहीँबाट हुन्छ।
हो, आजको हाम्रो मुख्य प्रश्न नै यही हो। यो कस्तो छ भने एउटा एकदमै जटिल पजल जस्तै हो। हरेक टुक्रा जोड्दै जाँदा अन्त्यमा एउटा यस्तो चित्र बन्छ जसले हामीलाई चकित पार्छ।
अब यो पुरै रहस्य खोल्ने पहिलो चाबी भनेको विनाशको घृणित वस्तुलाई चिन्नु हो। जबसम्म हामीले यो पात्र को हो भनेर बुझ्दैनौँ, भविष्यवाणीको टाइमलाइनमा एक कदम पनि अघि बढ्न सकिँदैन।
एउटा रमाइलो कुरा के छ भने बाइबलका अलग-अलग पुस्तकमा यसलाई फरक फरक नाम दिइएको छ, जस्तै अधर्मको मानिस, विनाशको पुत्र। तर नाम जे भए पनि संकेत एउटै खलनायकतिर छ। यसले के स्पष्ट पार्छ भने हामी एउटै पात्रको पछि लागिरहेका छौँ।
हो, यही हो त्यो घटना, त्यो मोमेन्ट जसले अन्तिम हप्ता र त्यो भयानक पीडाको समय सुरु भएको संकेत दिन्छ, जब यो पात्रले आफूलाई परमेश्वर घोषणा गरेर पवित्र ठाउँमा बस्छ। त्यसपछि संसारमा यस्तो सङ्कट सुरु हुन्छ जुन पहिले कहिले देखिएको थिएन।
त्यो खलनायकले आफूलाई परमेश्वर घोषणा गर्ने बित्तिकै अर्को शक्ति मैदानमा उत्रन्छ, पशु। यो भनेको महासङ्कटको बेला संसारमा राज गर्ने राजनीतिक शक्ति हो। अनि भविष्यवाणीले यसको शासन कति समय चल्छ भनेर पनि ठ्याक्कै भनेको छ।
प्रकाशको पुस्तकमा एउटा एकदमै संख्यात्मक संख्या दिएको छ, 42 महिना। यो कुनै अन्दाज होइन, एकदमै सटिक भविष्यवाणी हो र यही संख्याबाट काउन्टडाउन सुरु हुन्छ।
अनि हेर्नुहोस् त, कति रमाइलो कुरा, बाइबलका फरक फरक ठाउँमा यही अवधिलाई अलग अलग तरिकाले बताइएको छ। कहिले 42 महिना, कहिले 1260 दिन, कहिले एक समय, समयहरू र आधा समय भनेर। तर सबैको मतलब एउटै हो, 3.5 वर्ष। यसले देखाउँछ कि भविष्यवाणीको टाइमलाइन कति मिलेको छ। तर मुख्य प्रश्न त यो हो कि यो 3.5 वर्षको शासन सुरु कहिले हुन्छ? त्यो 7 वर्षको हप्ताको पहिलो भागमा कि दोस्रो भागमा? टाइमलाइनलाई ठिकसँग बुझ्न यो प्रश्नको जवाफ पाउनु एकदमै महत्त्वपूर्ण छ। अब यो पशुको शासनको समयलाई लिएर दुईवटा मुख्य विचारहरू छन्। कोही भन्छन् यो 7 वर्षको पहिलो आधामा हुन्छ, कोही भन्छन् दोस्रो आधामा। यस्तो फरक मतलेलाई भविष्यवाणीको व्याख्या कति गहिरो छ भन्ने देखाउँछ। तर टाइमलाइन जे भए पनि एउटा यस्तो घटना घट्छ जसले सबै कुरा बदलिदिन्छ। अब कथा एउटा यस्तो मोडमा आइपुग्छ जुन एकदमै निर्णायक छ। यो मोडले एकातिर सन्तहरूको उद्धारको संकेत गर्छ भने अर्कोतिर परमेश्वरको सिधा न्याय सुरु भएको जनाउँछ। यो एकै पटकमा आशा र विनाशको क्षण हो। सातौं तुरुहीको रहस्य।
यो बुझ्नको लागि तीन महान विपत्तिहरूलाई हेरौँ। पहिलो विपत्तिमा पाँचौं तुरही बज्दा राक्षसी सलहहरूले 5 महिनासम्म मानिसलाई यातना दिन्छन्। त्यसपछि दोस्रो विपत्ति छैठौं तुरही बज्दा झन भयानक हुन्छ, मानिस जातिको 1/3को मृत्यु हुन्छ। अनि तेस्रो र अन्तिम विपत्ति जब सातौं तुरही बज्छ तब परमेश्वरको क्रोधका सातै विपत्तिहरू पृथ्वीमा खन्याइन्छन्। हेर्नुहोस् त कसरी यो क्रमबद्ध रूपमा बढ्दै गएको छ।
अनि यहीँनिर त्यो रहस्य खुल्छ। सातौं तुरही भनेको विनाश मात्र होइन। यो पदले के भन्छ भने यो विश्वासीहरूका लागि पुनरुत्थान र परिवर्तनको प्रतिज्ञा पनि हो। यसको मतलब यसको दुईवटा पाटो छ, पृथ्वीमाथि न्याय तर विश्वासीहरूका लागि मुक्ति। सोच्नुहोस् त, एउटै तुरहीको आवाजले यी सबै कुरा एकैचोटि सुरु हुन्छ। परमेश्वरको राज्यको घोषणा, ख्रीष्टमा सुतेकाहरूको पुनरुत्थान, जीवित सन्तहरूको उठाइनु अनि पृथ्वीमा परमेश्वरको अन्तिम न्यायको सुरुवात। यो मानव इतिहासको सबैभन्दा ठूलो टर्निङ पोइन्ट हो, जहाँ स्वर्ग र पृथ्वीका घटनाहरू एकैसाथ घट्छन्।
ल, सातौं तुरही बजिसक्यो। अब परमेश्वरको क्रोधको अन्तिम चरण सुरु हुन्छ, सात कचौराका विपत्तिहरू। तर एउटा कुरा याद राख्नुपर्छ, यो न्याय यस्तो पृथ्वीमा खन्याइँदैछ जहाँबाट विश्वासीहरूलाई पहिल्यै नै सुरक्षित रूपमा निकालिसकिएको छ।
पहिलो कचौरा खन्याइन्छ र जसले पशुको पूजा गरेका थिए उनीहरूमाथि कष्टदायक घाउ खटिराहरू आउँछन्। यो उनीहरूको रोजाइको सीधा परिणाम हो। त्यसपछि दोस्रो र तेस्रो विपत्तिले पृथ्वीको पानीमाथि प्रहार गर्छ।
समुद्र र नदीहरू रगतमा बदलिन्छन्। सोच्नुहोस् त, पृथ्वीमा जीवन लगभग असम्भव हुन्छ। न्याय अब आकाशमा पुग्छ। एकातिर सूर्यले मानिसहरूलाई पोल्न थाल्छ भने अर्कोतिर पशुको राज्यमाथि घना अन्धकार छाउँछ। पीडा र त्रास एकैचोटि।
छैटौं विपत्तिले चाहिँ अन्तिम विश्वयुद्धको लागि स्टेज तयार पार्छ। महानदी युफ्रेटिस, जुन पुरानो बेबिलोनको सुरक्षा कवच थियो, त्यो सुखाइन्छ। यसले पूर्वका राजाहरूको विशाल सेनालाई आर्मागेडोनको युद्ध मैदानमा आउने बाटो खोलिदिन्छ। यो रणनीतिक पनि हो र प्रतीकात्मक पनि।
अब अर्को एउटा रहस्यमय पात्रको कथा हेरौँ, बेबिलोन वेश्या। उसको पहिचान र उसको पतनलाई पुरानो नियमको एउटा कथाले एकदमै राम्रोसँग बुझाउँछ। यो खालि भविष्यवाणी मात्र होइन, इतिहासमा बारम्बार दोहोरिएको एउटा नमुना हो।
यो तालिकाले त्यो ऐतिहासिक समानतालाई कति राम्रोसँग देखाउँछ। जसरी इतिहासमा राजा आहाब जो राजनैतिक शक्ति थिए र रानी इजेबेल जो धार्मिक शक्ति थिइन्, उनीहरूको गठबन्धनले एउटा भ्रष्ट शासन जन्मायो, ठिक त्यसरी नै अन्तिम समयमा पशु र वेश्याको गठबन्धन हुन्छ।
इजेबेलको अन्त्य कस्तो नाटकीय थियो, याद छ? जुन राजनीतिक शक्तिलाई उनले प्रयोग गर्थिन्, त्यही शक्ति येहू उनको विनाशको कारण भन्यो। त्यसलाई तल फालिदेऊ भनेर आदेश दियो र उनलाई झ्यालबाट फालियो। यो घटनाले भविष्यमा बेबिलोन वेश्याको हालत के हुन्छ भनेर देखाउँछ। उसलाई पनि त्यही पशुले नाश गर्नेछ जसलाई उसले साथ दिएकी थिए। अब सबै घटनाहरू एउटै बिन्दुमा आएर मिल्छन्। अन्तिम भिडन्त आर्मगेडन। यो कुनै काल्पनिक नाम मात्र होइन, यो एउटा वास्तविक ठाउँ हो जसको बाइबलमा गहिरो अर्थ छ।
आर्मगेडन, जसको अर्थ हो मेगिद्दोको पहाड, यो त्यही ठाउँ हो जहाँ विगतमा परमेश्वरले दुष्टतामाथि ठूला ठूला विजय हासिल गर्नुभएको थियो। एलियाले बालका झुटा अगमप्रवक्ताहरूलाई यहीँ हराएका थिए। त्यसैले यो ठाउँलाई येशू ख्रीष्टले पशु र उसका सेनाहरूमाथि आफ्नो अन्तिम र पूर्ण विजय हासिल गर्ने मञ्चको रूपमा छनौट गरिएको छ।
अन्तमा यो सबै विनाश र न्यायको बीचमा एउटा निकै महत्त्वपूर्ण प्रश्न उठ्छ। महासङ्कटको समयमा सन्तहरूको लागि शरणस्थान चाहिँ कहाँ छ? स्रोत सामग्रीले हामीलाई के देखाउँछ भने सबैभन्दा अन्धकार समयमा पनि विश्वासीहरूका लागि ईश्वरीय सुरक्षा र उद्धारको प्रतिज्ञा छ र यो एउटा यस्तो आशाको सन्देश हो जुन कहिल्यै मेटिँदैन।